फिनल्यान्डले पनि आजभोलि चाहिँ होइन नेपाली लगायतका अरू देशको धेरै मान्छेहरूलाई चाहिँ डिपोर्टेसन गरिरहेको स्ट्याटिस्टिक्सहरू पाइराखेको छ होइन। मैले पनि योभन्दा अगाडि चाहिँ जस एउटा पोस्ट गरेको थिएँ होइन, इमिग्रेसनको वेबसाइटबाट जे स्ट्याटिस्टिक्स थियो त्यो स्ट्याटिस्टिक्सलाई हेरेर चाहिँ मैले एउटा पोस्ट गरेको थिएँ। अब त्यहाँ चाहिँ धेरै साथीहरूले चाहिँ के रिजनले चाहिँ डिपोर्ट गरेको होला भन्ने कुरा पनि भनिदिनु भए चाहिँ हुन्थ्यो भनेपछि अब मलाई यसको एक्ज्याक्ट रिजन यो हो भनेर त म आफ्नो पर्सपेक्टिभ राख्नुभन्दा पनि इमिग्रेसनको वेबसाइटमा के के कुराहरू भयो हामीले गऱ्यौँ भने चाहिँ हाम्रो रेसिडेन्ट पर्मिट क्यान्सल हुनसक्छ या भनौँ डिपोर्टेसनसम्मको कुरा चाहिँ इमिग्रेसनले गर्न सक्छ भन्ने कुरामा चाहिँ आजको भिडियोमा हामी चर्चा गर्छौँ। अब यहाँ हेर्नु, यहाँ स्ट्याटिस्टिक्सै हेऱ्यो भने पनि हामीलाई थाहा हुन्छ कि नेपालको मात्रै चाहिँ भनौँ न नेपालको मात्रै चाहिँ डिपोर्टेसन भएको होइन होइन। जस्तै म यहाँनिर हेर्छु, तपाईँले यो इमिग्रेसनको स्ट्याटिस्टिक्समा पनि गएर हेर्न सक्नुहुन्छ होइन। मैले रिमुभल फ्रम कन्ट्री हेरेँ। अब यो यसमा फर्स्टमा रेसिडेन्ट पर्मिटको हिसाब कति छ, रेसिडेन्ट पर्मिट नेपालीहरू कति छ, अरू विदेशको कुन कुन देशको हुनुहुन्छ, त्यो कुरा तपाईँहरूले यहाँ गएर हेर्न सक्नुहुन्छ होइन। जस्तै म चाहिँ आज कुरा गर्दैछु स्पेसिफिकली होइन रिमुभल कन्ट्रीहरूमा चाहिँ नेपाल लगायतका कुन कुन देशहरू छन् भनेर होइन। जस्तै यहाँ हेर्ने हो भने चाहिँ रसियाको सबैभन्दा धेरै देखाउँछ होइन, डिपोर्टेसन 290 जना देखाइरहेछ होइन। बङ्गलादेशको पनि धेरै डिपोर्टेसन लगभग 93 जना, जस्तै इन्डियाको छ 156 जना होइन, पाकिस्तानको पनि छ 49 जना र नेपालको यहाँ हेर्न सक्नुहुन्छ होइन। यहाँ अहिले अस्ति मैले पोस्ट गर्दासम्म 29 जना थियो, अहिले चाहिँ तपाईँको भनौँ 32 जना चाहिँ डिपोर्टेसनको रिपोर्ट यहाँनिर छ होइन। अब के कारणले यो फेरि नेपाली भन्नु बित्तिकै तपाईँहरूले फेरि एज ए स्टुडेन्ट मात्रै सोच्नु होला होइन, यो ओभरअल नेपाली कम्युनिटी जति छ नेपाली रेसिडेन्ट भनौँ सिटिजनसिप भएको उहाँहरूले चाहिँ भोग्नु भएको कुरा भनौँ डिपोर्टेसन फिनल्यान्डले गरेको कुरा हो, यो स्टुडेन्ट मात्रै होइन है, यो कुरा तपाईँहरूले बुझ्नु होला। सो यहाँ हेर्ने हो भने पनि नेपाल माथि नै आउँछ डिपोर्टेसनमा पनि होइन, तर अरू देशहरू पनि डिपोर्टेसनबाट मुक्त छैन, नेपालीहरू मात्रै डिपोर्ट भएको चाहिँ होइन। अब रिजन के के हुनसक्छ त भनेर मैले हेरेको थिएँ इमिग्रेसनको वेबसाइटमा होइन। त्यहाँ हेर्दाखेरि चाहिँ कमनली चारवटा कुरा कमन रिजन र स्पेसिफिक स्टुडेन्टको केसमा हामी फेरि नेक्स्ट स्टेपमा कुरा गर्ने नै छौँ होइन। जस्तै एउटा चाहिँ कस्तो भन्दाखेरि अनलफुल स्टे भन्छ होइन। त्यो भनेको चाहिँ कस्तो भने तपाईँहरू यदि कुनै देशबाट इलिगल्ली अथवा भ्यालिड भिजा नभइकन तपाईँहरू जस्तै युरोपमा हुनुहुन्छ, यहाँ आउन त पायो, तर तपाईँहरू यहाँ बस्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो यहाँको रेसिडेन्ट पर्मिट अब्टेन नगरिकन बस्नुभएको छ भने एउटा डिपोर्टेसनको प्रोसेसमा जाने भयो, पछि थाहा पायो अथवा भेटेपछि होइन। अर्को भनेको चाहिँ तपाईँहरूले क्रिमिनल एक्टिभिटिजहरू गर्नुभएको छ भने, जस्तै होइन यहाँ बस्नुभएको छ, तपाईँको भ्यालिड रेसिडेन्ट पर्मिट छ, तर फिनल्यान्डको क्रिमिनल एक्टिभिटिजमा जुन चिजहरू छ लिस्टिङ गरेको त्यो भित्रमा को कुनै पनि एक्टिभिटिज गर्नुभयो भने तपाईँको फेरि डिपोर्टेसनको प्रोसेसमा जाने भयो, अर्को भयो। अनि अर्को भनेको चाहिँ कुनै एक्टिभिटिजले तपाईँले गर्नुभएको कुनै कामले चाहिँ नेसनल सेक्युरिटी थ्रेट भन्छ होइन, त्यो भनेको चाहिँ यहाँको सुरक्षा नीतिलाई चाहिँ यदि असर पर्ने खालको तपाईँको इन्डिभिजुअल एक्टिभिटिजहरू त्यस्तो भयो भने त्यसले पनि डिपोर्टेसनको प्रोसेसमा लैजाने भयो। अरू भनेको चाहिँ तपाईँले भ्यालिड रेसिडेन्ट पर्मिट चाहिँ अब्टेन गर्न सक्नु भएन टाइममा भने पनि डिपोर्टेसनको प्रोसेसमा जानुभयो। जस्तै उदाहरणको लागि तपाईँले आजको जस्तै फेब्रुअरीको 30मा चाहिँ तपाईँको सकिने थियो रेसिडेन्ट पर्मिट, विभिन्न कारणवशले चाहिँ तपाईँले चाहिँ त्यो रेसिडेन्ट पर्मिटलाई चाहिँ कन्टिन्यू गर्नु भएन, एप्लिकेसन गर्न सक्नु भएन, अब्टेन गर्नु भएन भने पनि डिपोर्टेसनको कुरामा जाने भयो। यो चाहिँ सबै कमनहरूको लागि भयो। तर विशेष गरी यहाँ स्टुडेन्टहरू धेरै हुनुहुन्छ फिनल्यान्डमा। सो स्टुडेन्टहरूको केसमा हेर्ने हो भने चाहिँ अरू नै तिन चारवटा रिजन पनि एड भएको छ होइन। जस्तै यदि तपाईँहरू फिनल्यान्डमा हुनुहुन्छ, एज अ स्टुडेन्टको रेसिडेन्ट पर्मिटमा आउनुभएको छ भने चाहिँ हामीले मेन फोकस भनेको चाहिँ पढाइलाई गर्नुपर्ने अवस्था देखिन्छ अहिलेको यो सिनारियो हेर्दाखेरि चाहिँ। स्टुडेन्टको पहिलो रिजन भनेको चाहिँ त्यही नै हो, तपाईँहरूले आफ्नो रेसिडेन्ट पर्मिटलाई टाइममा अब्टेन गर्न सक्नु भएन विभिन्न कारणले। अब कोही कुराहरू हुनसक्छ तपाईँहरूको होइन, विभिन्न कारणवश चाहिँ तपाईँहरूले रेसिडेन्ट पर्मिट टाइममा रिन्यू गर्न सक्नु भएन भने त्यो।
पनि एउटा रिभोकेसन अथवा भनौँ डिपोर्टेसनको कुरामा जाने भयो। तर युजुअली फिनल्यान्डमा मास्टर्स पढ्नु आउँदाखेरि 2 इयर्सको मास्टर्स कोर्समा आउँदै हुन्छ भने 2 इयर्सकै रेसिडेन्ट पर्मिट हुन्छ र यता ब्याचलर्समा आउँदै हुन्छ भने ब्याचलर्समा चाहिँ 4 इयर्सको रेसिडेन्ट पर्मिट हुन्छ। सो यसमा टाउको दुखाउनु पर्ने केही कारण छैन, होइन, रिजन छैन। तर अहिले के अवस्था छ भने कति स्टुडेन्टहरूले चाहिँ यता भोकेसनल अथवा सब्जेक्टहरू स्विच गरिरहनु भएको छ, त्यो अवस्थामा चाहिँ रेसिडेन्ट पर्मिटमा पनि असर पर्ने भएकोले गर्दाखेरि तपाईँले नयाँ रेसिडेन्ट पर्मिट अब्टेन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ टाइममा तपाईँहरूले अब्टेन गर्नु भएन भने पछि तपाईँहरूको यो इमिग्रेसनले चाहिँ पछि डिपोर्टेसनको प्रोसेसमा लैजान सक्छ। त्यसैले गर्दाखेरि तपाईँ कुन सब्जेक्ट कसरी कहाँ चेन्ज गर्दै हुनुहुन्छ, त्यसले रेसिडेन्ट पर्मिटमा असर पार्छ कि पार्दैन, त्यो कुरा बुझेर मात्रै तपाईँहरूले चाहिँ आफ्नो भनौँ रेसिडेन्ट पर्मिटहरू चाहिँ चेन्ज गर्नुहोला अथवा स्टडीहरू चेन्ज गर्नुहोला। यो चाहिँ भयो। अर्को भनेको चाहिँ इन्सफिसियन्ट तपाईँको फाइनेन्सियल कुराहरू छ, जस्तै तपाईँले कलेज फी टाइममा पुरा बुझाउनु पर्ने हुन्छ होला कति, र तपाईँहरूले चाहिँ जस्तै सस्टेनेबल आफ्नो ब्याङ्क स्टेटमेन्ट अथवा मिनिमम अमाउन्ट इमिग्रेसनले चाहिँ जति तोकिदिएको छ त्यो कुराहरू चाहिँ तपाईँले मेन्टेन गर्नु सक्नु भएन भने पनि के अरे यो चाहिँ रिभोकेसन अथवा भनौँ डिपोर्टेसनको प्रोसेसमा जान सक्ने भयो, होइन। फाइनेन्सियल रिक्वायरमेन्ट चाहिँ स्टुडेन्टहरूको जति देखाउनु पर्ने हो त्यो चिज देखाउन सक्नु पर्यो टाइममा। यसको मतलब टाइममा ट्युसन फी तिर्न पर्यो, होइन, एउटा त्यो कुरा भयो। अब अर्को भनेको चाहिँ मेन रिजन चाहिँ ल्याक अफ यो जुन एकाडेमिक प्रोसेस छ त्यसलाई लिएको छ, होइन। जस्तै भनौँ तपाईँहरू स्टुडेन्टहरू आएर मिनिमम पनि भनौँ अहिले युजुअली मिनिमम 45 क्रेडिट पुरा गर्नुपर्ने हुन्छ, होइन, 1 इयरमा, एक वर्षमा भनौँ। त्यसमा चाहिँ तपाईँहरूले यो कुराहरू मेन्टेन गर्नु सक्नु भएन, कलेजसँग टचमा हुनुहुन्न, होइन भने चाहिँ, अनि इनरोलमेन्टहरू गर्नुभएको छैन भने चाहिँ तपाईँहरूलाई कलेजले चाहिँ डाइरेक्ट केला र इमिग्रेसनमा नोटिफिकेसन पठाइदिन्छ। अब यो प्रोसेस सिधै डाइरेक्ट तपाईँलाई आउँछ, यति टाइमभित्रमा एक्सप्लेनेसन they, होइन भने भ्यालिड एक्सप्लेनेसन चाहियो फेरि, होइन। यो अवस्थाको कारणले गर्दाखेरि तपाईँले यो जुन छ एकाडेमिक प्रोसेस त्यसलाई चाहिँ एकदमै चुस्त दुरुस्त राख्नुपर्ने अवस्था छ अहिलेको अवस्थामा चाहिँ, होइन। अहिले अब धेरै देशहरूको यो डिपोर्टेसनमा अघि मैले स्ट्याटिस्टिक्स पनि देखाइसकेँ, धेरै नेपाली सँगसँगै अरू देशहरूकोले पनि यो कुरा भोगिरहेको कारणले गर्दाखेरि चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ यो कुरामा, होइन। तपाईँले टाइममा क्रेडिट पुरा गर्ने, इनरोलमेन्टहरू गर्ने, केही रिजन छ भने कलेजलाई नोटिस गर्ने, मैले यो टाइममा यसरी पुरा गर्न सकिनँ, पढ्न सकिनँ भनेर भ्यालिड ऊ चाहियो, रिजन चाहियो, होइन। यसमा चाहिँ अब कन्सिडर पनि हुन्छ, जस्तै तपाईँले एकाडेमिक पुरा गर्नको लागि चाहिँ तपाईँ दुईवटा रिजनलाई चाहिँ यहाँनिर मान्छ। एउटा भनेको तपाईँको हेल्थ इस्यु र अर्को फ्यामिली इमर्जेन्सी। यो दुईवटा कुरा चाहिँ को रिजनले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो क्रेडिटहरू पुरा गर्नुभएको छैन अथवा स्टडी इनरोलमेन्ट गर्नुभयो, कम्प्लिट गर्नु सक्नु भएन अथवा इनरोल गर्नु भ्याउनु भएन भने पनि यो कुरा कन्सिडर गर्छ। सो यो रिजनहरू चाहिँ छ भने तपाईँहरू डराउनु पर्दैन। तर योदेखि बाहेक जस्तै उदाहरणको लागि तपाईँहरू क्लियरली लेखिदिएको छ, जस्तै तपाईँहरू ब्रेक लिनुभयो, स्टडी ब्रेक, अनि तर तपाईँ पार्ट टाइमहरूलाई चाहिँ अथवा पार्ट टाइम जबहरूलाई चाहिँ बढी फोकस गरिरहनु भएको छ भने त्यो तपाईँले एक्सटेन्डेड पिरियड जति लिनुभएको छ त्यो पिरियडलाई पछाडि चाहिँ तपाईँले इनरोलहरू गर्नु भएन टाइममा, अरू भनौँ फुल एकाडेमिक इयर जति हो त्योभन्दा बढी टाइम लाग्ने हो भने तपाईँले पछि भिजा एक्सटेन्ड गर्नु जाने बेलामा चाहिँ तपाईँले जस्टिफाई हुने खालको रिजन चाहिँ दिनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि एक्सटेन्सन गर्नु सकेसम्म तपाईँले स्टडी लिभहरू भ्यालिड रिजन छैन भने स्टडी लिभहरू नलिएकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ, किनभने पछि एक्सटेन्सन गर्ने बेलामा तपाईँले स्टडीमा एक्सटेन्सन गर्नुपर्ने हुन्छ। अब रिजन के हो त, क्रेडिट पुरा नहुनुको कारण के हो, कलेजले पनि त्यो लेखिदिनुपर्छ, युनिभर्सिटीले पनि त्यो कुरा जानकारी गराइदिनुपर्छ, तपाईँको पनि रिजन चाहिँ मिल्नुपर्ने हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ पछिल्लो दिनमा असर पर्न सक्छ, यो कुरालाई ध्यान दिनु होला। अनि अर्को कुरा भनेको चाहिँ यहाँ फिनल्यान्डमा स्टुडेन्टले 30 घन्टा पर विक काम गर्न पाउने हो, होइन। अब कति त कामै नपाएर बिजोग त्यो अवस्था छँदैछ, एउटा पाटा छँदैछ, तर गर्नेहरूले जसले जसले चाहिँ अब त्योभन्दा बढी गर्नुभएको छ अथवा त्यो त सिम्पल, यहाँ त अब क्यासमा केही पनि हुँदैन कारोबार, सबै ब्याङ्किङ सिस्टमको थ्रुबाट आउने हो, ट्याक्स थ्रुबाट आउने हो। सो इन्कम रजिस्टर भन्ने हुन्छ, त्यहाँ सबै कुरा चाहिँ देखिन्छ, होइन।
त्यसैले गर्दाखेरि यो इन्कम रजिस्टरमा जाने भएकोले गर्दाखेरि इमिग्रेसनले त्यो हेर्न चाह्यो भने सबैकै देख्न पाउँछ। सो तपाईँले ब्याङ्क स्टेटमेन्टहरू सबै थोकहरू चाहिँ तपाईँले जति काम गर्नुपर्ने राइट छ, त्योभन्दा बढी काम गर्नुभएको अवस्थामा पनि यो कुराहरू तपाईँहरूले फेस गर्नुपर्न सक्छ। र अब मेन कुरा त छँदैछ, क्रिमिनल एक्टिभिटिज अथवा भाइलेसन हुने खालको, फिनल्यान्डको ललाई चाहिँ भाइलेसन हुने खालको, जस्तै फ्रडहरू भयो, ड्रग यता उता होइन, ड्रग अफेन्सहरू लगायतका कुराहरू अरू छन्। ती चिजहरू चाहिँ जस्तै माइनरहरूलाई अब हामीले जिस्काउने यताउता केही भयो भने त्यस्तो अवस्थामा पनि भनौँ क्रिमिनल अफेन्सको कामहरू तपाईँले गर्नुभयो भने पनि डिपोर्टेसनको प्रोसेसमा जान्छ। सो अझ भन्ने हो भने स्टुडेन्टहरूले चाहिँ मोर केयरफुल भएर चाहिँ आफ्नो कुराहरूलाई चाहिँ बचाएर राख्नुपर्ने अवस्था छ अहिले, होइन? जस्तै तपाईँले आफ्नो क्रेडिटको कुरा भयो, फाइनेन्सियल कुराहरू भयो, हरेक कुरा यहाँ समस्या छँदैछ, नभएको होइन। समस्या हुँदाहुँदै पनि अहिले इमिग्रेसनको अलिकति टाइट गरिराखेकोले गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो कति लिभहरू लिनुभएको छ, कति आफ्नो एकाडेमिक क्रेडिटहरू पुरा गर्नुभएको छ, त्यो कुराहरू सबैलाई ध्यान दिएर चाहिँ बस्नुभयो भने चाहिँ अब यो कुराहरू भोग्नु पर्दैन। सो धेरै अहिले सुन्नमा पनि आइरहेछ र सम्पर्कमा पनि आइरहनु भएको छ, होइन? अब यस्तो खालको जस्टिफिकेसन इमिग्रेसनले मागिरहेछ, के दिने होला? जस्तै उदाहरणको लागि तपाईँले चाहिँ स्टडी ग्याप लिनुभएको थियो, तर रिजन अरू नै थियो, होइन? स्टडी ग्याप लिनुभएको थियो, पछि तपाईँले स्टडी सक्नु भएन। अनि स्टडी नसकिसकेपछि चाहिँ त्यो तपाईँले रेसिडेन्ट पर्मिट त एक्सटेन्ड गर्नु पऱ्यो। एक्सटेन्ड गर्नुपर्ने बेला रिजन उसलाई भ्यालिड रिजन चाहिँ के रिजनले गर्दाखेरि चाहिँ तैँले चाहिँ यो 6 महिना अथवा एक वर्ष चाहिँ तैँले आफ्नो स्टडी प्लेसलाई चाहिँ सारेको त अथवा भनौँ स्टडी राइटलाई चाहिँ सारेको त भनेर चाहिँ क्वेसनहरू सोधेको छ। अब त्यस्तो जस्टिफिकेसनमा दुईवटा रिजन मात्रै भ्यालिड भनेको छ, फ्यामिली इमर्जेन्सी र हेल्थ इस्यु, होइन? सो यो कुराहरू प्रुभ गर्नु सक्नुभयो भने तपाईँको एक्सटेन्ड हुन्छ, नत्र भने गाह्रो छ, होइन? सो यही रिजनहरू हो। सो तपाईँ एकदमै ध्यान दिनु होला। र अब के भन्ने, होइन, यहाँ धेरै समस्याहरू हुँदाहुँदै पनि फेरि अरू अरू कुराहरू पनि अहिले जोडिँदै आएकोले गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाएको। यदि तपाईँहरूलाई यो भिडियो हेल्पफुल लाग्यो, होइन, केही कुराहरू तपाईँले गेन गर्नुभयो भने don't forget to like, share and subscribe, यही भन्न चाहन्छु, होइन? र यस्तै भिडियोहरू हेर्नुको लागि टिकटकमा फलो गर्नुहोला र युट्युबमा गएर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। See you next video. Bye bye guys.